अहिले चाहिँ हाम्रो फोटो सेसन हुँदैछ, तपाईहरुले देख्न सक्नुहुनेछ।
अभियानलाई हामीले घर दैलोको अभियान बनाउनका लागि, चोक चोकको अभियान बनाउनका लागि, वडा वडा है। तपाईँ हाम्रो समाज हो यो। तपाईँ
सन्तानको जीवनको पहिलो चर तिम्रो कोख नै उसको पहिलो घर। तिमी सन्तानको जीवनको पहिलो चर।
के हो त तपाईँको छैन अहिलेको किशोर किशोरीहरूको मनोविज्ञान के होस् भन्ने तपाईँहरूलाई लाग्छ? हामीले निसाने खोलाको चाहिँ पानी, निसाने सर्दु खर्दु सबै कुरा तीन ठाउँको चाहिँ भेला गरेर यहाँबाट लिएर यहाँनिर सेलिब्रेसन गरे। यस्तै काम हामीले थुप्रै अन्यत्र पनि गरिरहेका छौँ, भविष्यमा पनि थुप्रै गर्नेछौँ। खानेपानीको समस्या समाज विरुद्धको अभियान नो ड्रग्स क्याम्पेनमा सहभागी बन्नुभएकालाई हार्दिक धन्यवाद दिँदै सबैजनालाई धन्यवाद छ। हामी सधैँ जस्तो यसो भेला जम्मा हुने हाम्रो चाहिँ काम निरन्तर रूपमा गरिरहन्छौँ। के को लागि भेला हुने त, किन हुने भन्ने बारेमा हामीलाई राम्ररी थाहा हुन जरुरी छ। जब मान्छेले एक्लैले केही गर्न के काम गर्नुपर्ने भयो त, किन भेला हुनुपर्ने भयो त भन्दाखेरि यो धरानमा लागु औषध दुर्व्यसन एउटा रोगको रूपमा धेरै लामो समयदेखि रहिआएको छ। त्यसो भएको कारणले त्यो सामाजिक रोगलाई निको बनाउनका लागि एकछिन चुप लाग्नु है, उता पछाडि चुप लाग्नु, यता पनि चुप लाग्नु, सबै चुप लागेर एकछिन सुनौँ। त्यो सामाजिक विकृतिलाई ठिक बनाउनका लागि हामी भेला हुनुपर्ने भएको छ। त्यो भेला हुनुपर्ने आवश्यकता यो सामाजिक विकृति लागु औषध दुर्व्यसनलाई ठिक बनाउनको लागि भएको कारणले गर्दाखेरि हामी भेला भएका छौँ। यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरान एक खालको राम्रो सहर, आधुनिक सहर, केही गरौँ भन्ने सहर है, केही होस्, केही विकासहरू होस् भन्ने चाहने मानिसहरूको सहर। यो सहरभित्र धेरै अभिलाषाहरू छन्, धेरै चाहनाहरू छन् यहाँका मान्छेहरूको। ती चाहनाहरू पुरा नहुँदाखेरि, विभिन्न कारणले गर्दाखेरि ती चाहनाहरू पुरा हुन नसक्दाखेरि निराश भएर हरेस खाएर लागु औषध दुर्व्यसनको पछाडि लाग्ने युवाहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। विभिन्न समस्याहरूको कारणले गर्दाखेरि ती समस्याहरू समाधान नहुँदाखेरि हार खाएर त्यो लागु औषधको बाटोमा हिँड्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दो छ। कति चाहिँ अलि धेरै पैसा भएर पनि होला भन्छु म चाहिँ, त्यस्तो पनि छ है। अब समय प्रशस्त हुन्छ, कहाँ गएर रमाइलो गर्ने है। धरानमा त्यस्तो पार्कहरू पनि राम्रो छैन, घुम्ने ठाउँ पनि छैन, त्यो भेटहरू कति जानु है, घरै घर मात्रै छ त्यहाँ पनि फेरि। अनि के गर्ने त भन्दाखेरि यसो रमाइलोको खोजीमा पनि लागु औषधको पछाडि लागेका मानिसहरू थुप्रै देखिन्छ। विभिन्न कारणहरू छन्, कति पारिवारिक कलहको कारणले है, बुढा र बुढीको मेलमिलाप छैन, आमा बाउको मेलमिलाप नभइसकेपछि उनीहरू नै बाजेर बस्छ, मातेर बस्छ, छोराछोरीको बिल्लीबाड, अनि ती बिल्लीबाड भएका छोराछोरी बिस्तारै चाहिँ लागु औषधमा फसेको भन्ने कुराहरू हुन्छ। अब यस्ता थुप्रै थुप्रै सामाजिक, पारिवारिक, वातावरणीय कारणहरू छन् जुन कारणले गर्दाखेरि लागु औषध फैलिरहेको छ। यो लागु औषध दुर्व्यसनलाई हामीले न्यूनीकरण गर्नका लागि, यसलाई समाधानको दिशामा यसलाई चाहिँ लैजानका लागि तपाईँ हामीले प्रयास गरिरहेका छौँ। अस्ति भर्खरै हामीले चाहिँ नि होइन, तपाईँहरू लाग्नुपर्छ लागु औषध विरुद्धमा, वुमेन अगेन्स्ट ड्रग एब्युज है, लागु औषध दुर्व्यसन विरुद्ध नारीहरू, महिलाहरू, दिदीबहिनीहरू भन्ने एउटा अभियान हामीले अब सञ्चालन गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ ठुलो सङ्ख्यामा छोरी चेलीहरूको उपस्थिति छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा नारीले, एउटा आमाले जे सुधार गर्न सक्छ त्यो एउटा पुरुषले, एउटा बाबाले अथवा एउटा चाहिँ मान्छेले भनौँ न गर्न सक्दैन। परिवारमा एउटा नानीलाई जन्म दिनेदेखि लिएर उसको चाहिँ पढाउनेदेखि लिएर हरेक क्रियाकलापमा सबैभन्दा नजिकबाट जोडिएको हुन्छ एउटा आमा, एउटा नारी। त्यसो भएको कारणले गर्दाखेरि परिवारहरूको संयोजनले समाज बन्छ, त्यही समाजहरू मिलेर चाहिँ तपाईँको चाहिँ देश र संसार बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सामाजिक विकृतिको जरासम्म जाने हो भने एउटा नारीलाई नै हामीले चाहिँ होइन अगाडि बढाउनुपर्छ, नारी नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूले तपाईँहरूले अब धरानमा नगरपालिकासँग मिलेर है, नगर प्रमुखसँग मिलेर, विभिन्न चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायका इकाइहरूसँग मिलेर तपाईँहरूले अभियान सञ्चालन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। हामी घर घरमा अब यो सदस्य सञ्जाल बढाउँछौँ है, घर घरमा टोल टोलमा तपाईँ लागु औषध विरुद्ध छोरी चेली दिदी बहिनी भन्ने अभियान हामी अगाडि बढाउँछौँ। घरमा दुर्व्यसनी छ भने उसलाई चाहिँ नै हामीले अपमानित गर्नु हुँदैन, उसलाई होइन एउटा मान्छेको रूपमा लिएर उसलाई चाहिँ उपचारात्मक व्यवहार हामीले देखाउनुपर्छ। त्यसको लागि तपाईँ हाम्रो भूमिका रहनु पर्दछ। हामी मध्ये यहाँनिर कोही दुर्व्यसनमा फसेको छ भने म दुर्व्यसनमा फसेको छु भनेर भन्न साहस गर्नुपर्छ। तर हामी यहाँ लुकाउँछौँ कुरा। किन लुकाउँछौँ भन्दा लाज मान्छौँ होइन, किन लाज मान्छौँ भन्दा समाजको मनोविज्ञानै त्यस्तो छ नि त, दुर्व्यसनीले हकारिहाल्नुपर्ने, घृणा गरिहाल्नुपर्ने भन्ने कुरा। र हामीले चाहिँ आफ्नै छोराछोरी बिग्रेको छ भने हामी भन्दैनौँ है, लाज हुन्छ, लुकाएर राख्छौँ। त्यसो नगरौँ भन्ने अभियान पनि हो यो। छोरी चेलीहरूलाई चाहिँ हामीले सङ्गठित गर्नुपर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि भएको। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामीले यो हाम्रो अभियानलाई है यसरी शुक्रबारै पछि उभिएर मात्रै पनि हुँदैन, यो पनि एउटा सन्देशात्मक सन्देश दिनका लागि त यो पर्याप्त अभियान हो। किनभने यसमा मिडिया कभरेज हुन्छ, हामी गएर चोकमा कराउँछौँ, बोल्छौँ यसरी होइन, यसले पनि पर्याप्त काम त गर्छ, तर यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। त्यसले गर्दाखेरि अब यो अभियानलाई हामीले घर दैलोको अभियान बनाउनका लागि, चोक चोकको अभियान बनाउनका लागि, वडा वडाको अभियान र नगरभरिकै बृहत अभियान, सम्पूर्ण नगरकै बृहत अभियान बनाउनका लागि छोरी चेलीहरूको ठुलो आवश्यकता, ठुलो भूमिका रहन्छ। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध, अब हामी त्यसरी लाग्छौँ। हामी नियमित रूपमा हाम्रो चाहिँ अभियानलाई हामीले चाहिँ सञ्चालन गर्छौँ। यो शुक्रबार यसरी उभिन्छौँ, यो मात्रै नभएर अब विभिन्न खालका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। हाम्रा भाइ भतिजाहरू हप्तै पछि महिनै पछि कुटा कुटा काटाकाट गरेको भन्ने खबर सुनिन्छ। अस्ति 15मा काटाकाट, 16मा फेरि काटाकाट, अब कुन चाहिँ वडामा हुनुपर्ने काटाकाट है? त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता गतिविधिलाई निस्तेज बनाउनका लागि हामी तपाईँ बिना वर्दीको प्रहरीको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। किनभने प्रहरीले मात्रै काम गर्न सक्दैन है। तपाईँ हाम्रो समाज हो यो, तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो घर हो यो। तपाईँ हामी यहाँ जीवनभर बस्छौँ, हाम्रा छोराछोरी बस्छन् यो सहरमा बस्छ भनिसकेपछि तपाईँ हाम्रो योगदान हुनु ठुलो जरुरी छ है। त्यो 2-4 महिनाका लागि ऊ कता कताको मान्छे आएर चाहिँ नि यहाँनिर होइन प्रहरीको जागिर खाएको मान्छेले हाम्रो सबै सुरक्षा गरिदिन्छ भन्ने आशा नगरौँ। तपाईँ हाम्रो जीवन जोडिएको सहर यदि हो भनेदेखि हामी तपाईँ अगाडि बढ्नुपर्छ अब है। हामीले रचनात्मक तरिकाले हाम्रो भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु, सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, तपाईँहरूको समस्या के समस्या हो? नगर प्रमुखको अफिसमा आउनु, म सुन्छु तपाईँहरूको घन्टौँ सुन्छु, एक दिनभरि सुन्छु, पुगेन भने एक महिनासम्म सुन्छु तपाईँहरूको समस्या के हो। तर लागु औषधको तपाईँको कुलतमा कुबाटोमा तपाईँहरू नपर्नु होला, नजानु होला पनि भन्न चाहन्छु। त्यसले समस्या समाधान गर्दैन, झन् झन् समस्यामा हाम्रो जीवन उल्झिँदै जानेछ। म त्यो भन्न चाहन्छु सम्पूर्ण युवा युवतीहरूलाई, के हो त समस्या होइन, के गर्नु पर्यो त नगरपालिकाले, के हो त तपाईँको छैन अहिलेको किशोर किशोरीहरूको मनोविज्ञान के होस् भन्ने तपाईँहरूलाई लाग्छ, त्यो सल्लाहका साथ मेरो अफिसमा आउनु होला, तपाईँहरू छलफल गरौँ। अब यहाँनिर हामीले विभिन्न खालका समस्यालाई समाधान गर्नुपर्ने दायित्व हुन्छ नगरपालिकाको। योगालतिरको बाटो टाल्नेदेखि लिएर होइन, धाराको पानीदेखि लिएर बिजुलीको तारदेखि लिएर विभिन्न समस्या हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको समस्यालाई हामीले सूचीकृत नगरेको हुन पनि सक्छौँ, दिमाग नपुगेको हुन सक्छ। किनभने हामीले सोचेको कुराले मात्रै तपाईँको सबै थोक हामीले चाहिँ पुरा गऱ्यौँ भन्नेमा मलाई लाग्दैन। ती नयाँ नयाँ समस्याहरू के छ त अहिलेको जमाना अनुसार, ती मनोवैज्ञानिक समस्याहरू, ती मनोवैज्ञानिक आकाङ्क्षाहरूलाई हामीले सम्बोधन कसरी गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूले हामीलाई फाइन्ड आउट गर्नको लागि सल्लाह सुझाव पनि दिनुपर्ने हो। म त्यो पनि चाहन्छु। तर मलाई यस्तो भयो, मेरो चित्त बुझेन, त्यहाँदेखि त्यसले गर्दाखेरि म चाहिँ लागु औषध खानतिर लाग्छु भनेर दङ्ग्याउने किसिमले युवा युवतीहरू पनि अब जानु हुँदैन। म त्यो भन्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यो सहभागिता सधैँ सधैँ बढ्दै जाओस्, म त्यो भन्न चाहन्छु। आज दुई चारजना हामी भेला भएका छौँ भने अर्को चोटि झन् धेरै भेला हुँदै जानुपर्छ। अनि हामीले टोल टोलमा, चोक चोकमा, परिवार परिवारमा चाहिँ हामीले होइन घर घरमा यो सन्देश प्रवाह गर्न सक्नुपर्दछ। Physically meeting face to face है टु the people हामीले इन्टरेक्सन गर्नुपर्ने देखिन्छ। यहाँहरू सम्पूर्णलाई त्यो गर्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। धरान भनेको श्रमदानको सहर हो। हिजो जस्तो लाग्छ हामीले निसाने खोलाको चाहिँ पानी, निसाने सर्दु खर्दु सबै कुरा तीन ठाउँको चाहिँ भेला गरेर यहाँबाट लिएर यहाँनिर सेलिब्रेसन गरे। त्यसले कत्रो ठुलो पानीको चाहिँ होइन परिपूर्तिमा यहाँहरूलाई चाहिँ योगदान पुर्याएको छ भन्ने मैले जानकारी गराइरहेको छु। 55 लाख 60 लाख बिजुलीको बिल प्रत्येक महिना आउनेमा यसपालि मात्रै तपाईँको चाहिँ 20 लाख आइरहेको छ। भनिसकेपछि त्यो 30 लाख 35 लाख प्रत्येक महिना बिजुलीको बिल हामीले चाहिँ श्रमदानबाट ल्याएको पानीले बचाइरहेको। यस्तै काम हामीले थुप्रै अन्यत्र पनि गरिरहेका छौँ, भविष्यमा पनि थुप्रै गर्नेछौँ। खानेपानीको समस्या समाधान गर्नका लागि हामीले प्रयास गरि नै रहनुपर्ने हुन्छ, किनभने प्रत्येक दिन नयाँ घरहरू बनिन्छन्, प्रत्येक दिन जनसङ्ख्या बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो साल हामीले गऱ्यौँ अब पुग्यो भन्ने किसिमको हुँदैन। कोशीको प्रोजेक्ट ल्याउने भन्ने कुरामा पनि तपाईँ हामीले चाहिँ ध्यान दिइरहेका छौँ, बारम्बार कुराहरू भइरहेको छ। सायद पर्सि एउटा टोली चाहिँ नि तपाईँ काठमाडौँबाट आउँदैछ, यो मैले यहाँहरू जानकारी गराउन चाहन्छु। र यसरी हामी लागिरहेका छौँ धरानका समस्याहरू समाधान गर्नका लागि। तर यो लागु औषध दुर्व्यसनको समस्या, यो समस्या समाधान गर्नका लागि नगरपालिकाले मात्रै चाहेर है, हाम्रो एउटा थोरै मानिसहरूको समूहले मात्रै चाहेर यो हुँदैन। यसले गर्दाखेरि हामीले यसलाई बृहत रूपमा बढाएर लानुपर्ने आवश्यकता रहेको छ। भोलि श्रमबार परेको कारणले गर्दाखेरि भोलि पनि हाम्रो बृहत रूपमा श्रमदान हुनेछ। मौसमले साथ दिएको कारणले गर्दाखेरि असोज महिना लागिसक्दाखेरि पनि हामी बिरुवा रोप्न सक्छौँ। भोलि हामी चाहिँ नि विभिन्न ठाउँहरूमा, सदाका हाम्रा ठाउँहरूमा भेला भएर 6 बजीको समयमा श्रम संस्कृति पार्कमा हामी चाहिँ नि हाम्रो चाहिँ नि के हो त भन्दाखेरि बिरुवा रोप्न जानेछौँ। हामी किन बिरुवा रोप्दैछौँ त भन्दाखेरि खानेपानीको मुहानलाई हामीले सच्याउँदैछौँ। खानेपानीको मुहानलाई होइन सच्याउनका लागि, संरक्षण गर्नका लागि बिरुवा रोप्दैछौँ। साथै हाम्रो जलाधार क्षेत्र कत्रो हो त भनेर चाहिँ हामीले निर्क्योल पनि गर्नुपर्छ, डिमार्केसन गर्नुपर्छ।
म तपाईँलाई कति भयो देखेको छैन, तपाईँलाई देखेकै छैन कति भयो।
त्यो पनि हामीले गरिरहेका छौँ। साथसाथै विभिन्न ठाउँमा हामीले तार घेरा बार घेराहरू लगाइरहेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। यतिखेर निसाने खोलामा गएर होइन पहिला जस्तो पौडी खेल्ने लुगा धुने छैन, त्यहाँ तार बारेका छौँ। त्यसरी नै हामीले सम्पूर्ण इलाका बिस्तारै बिस्तारै हामीले तार घेरा बार घेरा लगाएर अहिले जलाधार क्षेत्र कत्रो हो त, के हो त भन्ने बारेमा विलम्ब जुन भइरहेको छ त्यसलाई पनि हामीले छैन टुङ्गोमा पुर्याउनेछौँ र त्यो समाधानको बाटोमा जाने।
धरानमा विकासका नाममा धेरै ठगीहरू भए विगतमा। एयरपोर्टको नाममा भएको जग्गा ठगीको विरुद्धमा पनि हामी अब कानुनी उपचारका बाटोमा अगाडि बढ्छौँ। विकास हुनु राम्रो हो, तर विकासको नाममा चाहिँ सोझा साझा जनताको जग्गा लिएर त्यो जग्गालाई चाहिँ फेरि तपाईँको खण्डीकरण गरेर बेचबिखनमा लाग्नु गलत। त्यसले गर्दाखेरि ठुला बडा भनाउँदाहरूलाई पनि मैले धेरैचोटि सम्झाइरहेको छु। अब नभइसकेपछि चाहिँ तपाईँको उपचारात्मक कार्यक्रम हामी अगाडि बढाउँछौँ। यहाँहरू सम्पूर्णलाई धरानको उन्नयन, धरानको सुशासन र धरानको भौतिक लगायत सामाजिक, आर्थिक हरेक खालका विकासमा यहाँहरूको चाहिँ साथ सहयोग रहिरहोस्, सकारात्मक भूमिका रहिरहोस् भन्ने अपेक्षा, आशा र विश्वास लिँदै आजको हाम्रो यो नो ड्रग्स लागु औषध दुर्व्यसन विरुद्धको अभियान नो ड्रग्स क्याम्पेनमा सहभागी बन्नुभएकालाई हार्दिक धन्यवाद दिँदै र हाम्रा दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनीहरू जो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धमा खनिएर लाग्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै भोलिको श्रमदानमा हाम्रो व्यापक सहभागिता हुनेछ भन्ने तपाईँको चाहिँ आह्वान गर्दै यो कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु। अब हामी ऊ त्यहाँनिर गएर एउटा सामूहिक तस्बिर लिनेछौँ अनि हाम्रो कार्यक्रम समापन हुनेछ। त्यसपछि हामी चाहिँ नि फेरि यो लागु औषध दुर्व्यसन पछाडि हुने के अरे लार्भाको त ऊ त छैन, तैपनि त्यसका लागि जानकी चोकको पश्चिमपट्टि जानेछौँ। त्यसमा पनि यहाँहरूको सहभागिता जति सक्दो धेरै होस् भन्ने हो, तर not compulsory होइन, एभ्रीबडीलाई चाहिँ नि तपाईँको त्यस्तो बाध्य चाहिँ म गर्न चाहन्न। जे जति हुन्छ अगुवाई गर्ने साथीहरूसँग हामी जानेछौँ र त्यहाँनिर जाउँ है।
दर्शकबिन, आजको कार्यक्रम लगभग अब सकिन लागेको छ। अब चाहिँ टक्क फोटो खिच्ने कार्यक्रम हुन गइरहेको छ र अहिले चाहिँ हामी स्वास्तिका चोकमा छौँ र टक्क धरान 11 पनि अहिले चाहिँ हाम्रो फोटो सेसन हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ सबैजनाको फोटो सेसन कार्यक्रम सकेपछि चाहिँ एउटा सामूहिक फोटो खिच्ने। अब हाम्रो मेयर साहब।